नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ। आउनुहोस्, हामी ब्रह्मदृष्टिमा अब नयाँ रोचक कार्यक्रमहरू लिएर आएका छौँ। आज वास्तु अनुसारको तपाईहरुको आदरणीय दर्शकवृन्द, हाम्रो घरका बीच जो भान्सामा हुन्छ काम गर्दाखेरि र हामी कतिपय आमा दिदीबहिनीहरूलाई थाहा हुँदैन र भान्सामा हामी कर्म गरिरहेका हुन्छौँ। हरेक कर्महरू गर्दै जाँदाखेरि भान्सामा कति कुराहरू सिद्धिएको हुन्छ र त्यसै समयका बीचमा सिद्धिँदा सिद्धिँदै पनि हामीले घरमा भुजा बनाउँदाखेरि हरेक सामानहरू सिद्धिन सक्छ भान्सामा। र कति कुराहरू, यी चार कुराहरू चाहिँ भान्सामा कहिले पनि टुट्न हुँदैन, भाँडो रित्तो हुनु हुँदैन र सिद्धिन हुँदैन। किन त भने त्यस घरमा यदि ती चार कुरा सिद्धियो भने घरमा अशान्ति हुन्छ, झै झगडाहरू भइरहनेछ र कहिले पनि मनमा शान्ति हुँदैन, परिवारमा सुख मिल्दैन र ती चिजले वास्तु दोषलाई पनि निवारण गर्न सक्छ। तर त्यो सिद्धियो भने वास्तु दोषको नेगेटिभ भाइरस पस्दछ। त्यहाँ चाहिँ शरीर, घर, परिवार, ऊर्जा सबै कुराहरू नष्ट भएर जान्छ। त्यसै कारणले आउनुहोस् अब हामी भान्साभित्र प्रवेश गर्दाखेरि भान्सामा के के चाहिन्छ र ती चाहिने चिजहरूमा पनि कुन कुन कुरा बढी आवश्यक पर्ने र ती चिज सिद्धियो भने घरमा कस्तो प्रभाव पर्दछ, यिनै विषय लिएर हामी अगाडि आएका छौँ। र तपाईहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यसलाई सब्सक्राइब पनि गर्नुहोला, कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। र हामी यस विषयमा आज जानकारी दिँदैछौँ तपाईहरूलाई। र सर्वप्रथम म पहिला तपाईहरूलाई जुन भान्सामा चाहिने चिज चारवटा मध्येमा सर्वप्रथम नुन भनिन्छ। नुन यदि हाम्रो घर त्यो किचनमा भान्सा रुम, भान्सा कोठामा यदि नुनको अभाव भयो, नुन सिद्धियो भने त्यहाँ चन्द्रमाको नेगेटिभ भाइरस प्रवेश गर्दछ अनि त्यो घरमा अशान्ति हुन्छ, झगडा हुन्छ, परिवारमा सम्बन्धहरू मिल्दैन, टाढा टाढा जान खोज्छन् र सन्तानसँग सम्बन्धमा पनि धेरै प्रकारका नराम्रो भाइरसहरू आउन थाल्दछ र कसैसँग पनि सम्बन्ध राम्रो हुँदैन। यो चन्द्रमाको प्रतीक नुन। नुन सिद्धियो भने कतिपय भक्त अलिकति सब्जी बनाउनको लागि सबै कुरा तयार गर्नुहुन्छ अनि त्यसपछि ओइरहनुहुन्छ, ओइरेपछि नुन खोज्न जानुहुन्छ। यो नुन कहिले पनि, यसको लागि पनि तपाईँहरूले 2-3 हप्ता अगाडिदेखि नै नुन लिएर आएर राख्नुहोला, त्यो कहिले पनि कमी नगर्नु। यसरी बताइएको छ वास्तुशास्त्रमा। नुनको कमी नगर्नुहोला र नुनले वास्तु दोषलाई निवारण गर्छ, नराम्रा चिजहरूलाई त्यसले फाल्दछ र राम्रो चिजलाई घरमा रक्षा गर्नको लागि राख्दछ। नुन अति उपयुक्त चिज, त्यो नफाल्नुहोला र नसिद्ध्याउनु होला। सिद्ध्यायो भने त्यसले चाहिँ नराम्रो भाइरस पस्छ। यी कुराहरू मैले तपाईँहरूलाई बताएँ। र अर्को कुरा रह्यो जो हाम्रो घरका बिचमा हामी चलाउँछौँ भान्सामा, त्यसै गरी अर्को बेसार। बेसार गुरु बृहस्पतिको प्रतीक मानिन्छ। गुरु बृहस्पतिको प्रतीक मानिन्छ। त्यसले यदि बेसार सिद्धियो भने आदरणीय दर्शकवृन्द, बेसारले घरमा राम्रो ऊर्जाको शक्ति गर्दछ र राम्रो हाम्रो घर सबैलाई, परिवारलाई पनि आनन्द दिन्छ। यदि बेसार सिद्धियो भने यसले चाहिँ परिवारमा पनि त्यस्तै नराम्रो हुने, पढ्न मन नलाग्ने, आलस्य हुने, घर परिवारसँग मन मुटाव भइरहने, स्थिर नगराउने, अस्थिर गराउने, रात भो दिन भो त्यस घरमा अशान्ति भइरहने, यो बेसार कहिले पनि त्यो घरमा सिद्धिनु हुँदैन। त्यसै गरी यसलाई पनि 1-2 हप्ता अगाडिदेखि नै तपाईँहरूले ल्याएर राख्नुहोला र त्यसलाई पनि पूर्ण भाँडो रित्तो गर्नु हुँदैन भन्ने वास्तुशास्त्र अनुसार मानिएको छ। दोस्रो नम्बरको यो बेसारलाई पनि नसिद्ध्याउनु होला र आफ्नो बेसारको विशेष महत्त्व अझै पनि छन्, यसमा हामी पुनः तपाईँहरूलाई पछि पछि जानकारी दिनेछौँ। र त्यसै कारणले अब म तेस्रो नम्बरमा जानेछु। जुन तेस्रो नम्बरमा भनिएको छ।
तेस्रो नम्बर भनेको पिठो, जुन हामीले आँटा भयो, चामलको भयो, यो पिठो अत्यन्त यसलाई चाहिँ शुक्रको प्रतीक पनि मानिन्छ र यसले मान सम्मान इज्जत पद प्रतिष्ठाहरू पनि हामीहरूलाई शक्ति दिन्छ। र पिठो भनेको घरमा सुख शान्ति ऐश्वर्य कुनै कुरा, यी चारवटा चिज चाहिँ विशेष तपाईहरुले ध्यान दिएर घरमा सिद्धिन दिनु हुँदैन। पिठोले भनिहाले सुख दिन्छ, समृद्धि दिन्छ, ऐश्वर्य प्रदान गराउँछ। सुख शान्ति र ऐश्वर्य प्रदान गराउने कारणले पिठो पनि नसिद्ध्याउनु होला। पिठोको विशेष यस प्रकार महत्त्व धेरै छन्। यो भौतिक जगतमा यदि तपाईले सुखको चाहना गर्नुभएको छ भने, सुखको चाहना खोजी गर्नुहुन्छ भने तपाईले पिठो पूर्ण रूपमा घरमा राख्नुहोला, कहिले पनि नसिद्ध्याउनुहोला। यो तेस्रो नम्बरको प्रश्न रह्यो, तपाईहरूलाई मैले जानकारी गराएँ। पिठो हाम्रो घरका बीचमा अति महत्त्वपूर्ण चिज रहेछ भन्ने कुरा तपाईलाई जानकारी मैले गराएँ। र त्यसैगरी चौथो नम्बरमा अति आवश्यक चिज भनेको चावल। चामल पनि एकदमै ग्रहको एकदम राम्रो चिज मानिन्छ। वास्तुशास्त्र अनुसार चामल यदि सिद्धियो भने त हाम्रो अन्न खाने चिज भनेको सम्पूर्ण हाम्रो जीवात्मा, हाम्रो संसार, हाम्रो शरीरलाई चलाउने नै चामल हो। त्यस कारणले चामल सिद्ध्याउनु पनि हुँदैन, कहिले पनि त्यो भाँडो रित्याउन दिनु हुँदैन। त्यसले पनि सुख शान्ति ऐश्वर्य प्रदान गराउँदछ चामल। यो चामलको पनि विशेष महत्त्वहरू यसरी बताउँदै त्यो घरका बीचमा परिवारमा यदि अशान्ति हुन्छ, झै झगडा हुन्छ, चामल सिद्धियो भने अनि त्यसपछि नकारात्मक चिजहरूले अट्याक गर्दछ, शरीरमा आक्रमण गर्दछ अनि घरमा अशान्ति हुने, झै झगडा हुने गर्दछ। आदरणीय दर्शकवृन्द, यो चामल पनि घरका बीचमा नसिद्ध्याउनु होला, भाँडो नरित्याउनु होला। त्यसलाई पनि 1-2 महिना अथवा 2-4 हप्ता, 1-2 हप्ता अगाडि नै तपाईले ल्याएर त्यसलाई बचत गरेर राख्नुहोला। र यसरी यी चारवटा चिज तपाईहरुका घरमा अति नै महत्त्वपूर्ण चिज हो। आदरणीय दर्शकवृन्द, यसलाई कहिले पनि नसिद्ध्याउनु होला भन्दै र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो र लाइक र सेयर कमेन्ट गर्न नभुल्नुहोला र अन्तिममा त्यो सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै आगामी दिनहरूमा पुनः हामी कार्यक्रम लिएर आउनेछौँ भन्दै हामी लगायत हाम्रा टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते।